म निर्मला प्रसाई सापकोटाको। आज म यहाँहरू समक्ष बुक्स बुक्स र जिज्ञासा नेपालको संयुक्त आयोजना सापकोटाको। आज म यहाँहरू समक्ष बुक्स बुक्स र जिज्ञासा नेपालको संयुक्त आयोजनामा अर्को एउटा किताब लिएर आएको छु। आज मैले लिएर आएको किताब कथा सङ्ग्रह हो अनावरण, र यसलाई लेख्नुभएको छ विजय सापकोटाले। अनि यो किताब अथवा यो कथा सङ्ग्रहको प्रकाशन 2080 सालमा दोस्रो संस्करणको रूपमा भएको थियो भने यसलाई प्रकाशन गरेको थियो कलम प्रकाशनले। यो सङ्ग्रहभित्र जम्मा 11वटा कथाहरू सङ्ग्रहित छन् र ती 11वटा कथाका विशेषता भनेको यहाँ चाहिँ एउटा सामान्य कथा मात्र नभएर हास्य व्यङ्ग्यले भरिएका मार्मिक कथाहरू छन्। यी कथाहरू पढ्दा यस्तो लाग्छ कि कथाकार विजय सापकोटा कसरी यस्तो कथा लेख्न सक्छन्, पुरुष भएर कसरी नारीको मनभित्र हृदयभित्र पस्न सक्छन्, अनि कसरी त्यति व्यङ्ग्यात्मक तरिकाबाट त्यस्तो रिस देखाएर घरिघरि भने घरिघरि एकदमै हँसाएर लेख्न सक्छन् भन्ने कुराले चाहिँ एकदमै पाठकको मनलाई खुल्दुली पार्छ। त्यस्तै पार्यो मेरो मनलाई पनि। अनि यो अनावरणभित्र भएका 11वटा कथाहरूमध्ये मलाई एकदमै मन परेका केही कथाहरू छन्। ती कथाहरूमध्येमा पनि पहिलो कथा हो आरएमको ट्याङ्का। यो आरएम भन्ने मान्छे चाहिँ एउटा राजनीतिक कार्यकर्ता हो, कथाको मुख्य पात्र हो र ट्याङ्का भनेको चाहिँ एउटा टिनको बाकस। यो कथा पढ्दाखेरि चाहिँ कस्तो लाग्छ भने कथाकारले चाहिँ हरेक कथाहरूमा चाहिँ सस्पेन्स, त्यसपछि के हुन्छ होला भनेर त पाठकले अनुमानै गर्न सक्दैन। उसलाई के होला के होला के होला भनेर कथा अगाडि बढाइराख्न मन लाग्छ। त्यो कथाकारको अर्को विशेषता हो। अनि त्यो आरएमको ट्याङ्काभित्र के छ भन्ने कुरा चाहिँ अरू कार्यकर्ताहरूले चाहिँ आरएम मरेपछि मात्रै थाहा पाउँछन्। उनीहरूलाई धेरैचोटि त्यो खोल्न मन लाग्छ, तर त्यो अवसर कहिल्यै जुट्दैन। आरएम भनेको एउटा यस्तो राजनीतिक कार्यकर्ता हो, ऊ जिन्दगीमा कहिले पनि माथि जान सक्दैन, उसले कहिल्यै बिहा गर्न सक्दैन, सारा जीवन राजनीतिलाई दिएको हुन्छ। राजनीतिक नेताहरूको जिम्मेवारी, उनीहरूप्रतिको जिम्मेवारी पुरा गर्दै र राजनीतिक पार्टी अफिस, उनीहरूको पार्टी अफिसको हेरविचार गर्दै उसको जिन्दगी बित्छ। 45 वर्षको उमेर। अविवाहित आरएम चाहिँ विवाह गर्न खोज्दा उसलाई फेरि हाँसेर उडाउने काम हुन्छ। यस्तो सोझो, यस्तो दयनीय पात्र छ। ऊ राजनीतिबाट म राजनीति यो कार्यबाट छोडिदिन्छु, राजीनामा दिन्छु नभनुन्जेलसम्म चाहिँ उसले कहिले पनि केही उन्नति गर्न सक्दैन। त्यति भनिसकेपछि उसलाई एउटा कृषिको चाहिँ उपाध्यक्ष बनाइन्छ। त्यसपछि उसले खासै प्रगति गर्न सक्दैन। अनि ऊ बिरामी हुन्छ एक दिन। एक अकस्मात बिरामी भइसकेपछि उसलाई अब राजनीतिक उसको पार्टीको चाहिँ अन्य कार्यमा व्यस्त हुन्छन् नेताहरू, उसँग पैसा हुँदैन, गरिब हुन्छ। अनि समयमा पैसा नभएपछि, उपचार नभएपछि उसको मृत्यु भइसक्छ। जब पार्टी उसलाई सहयोग गर्न आउँछ त्यस बेलामा ऊ मरिसकेको हुन्छ, ढिला भइसक्छ पार्टीले गर्ने सहयोग। त्यस्तै अर्को कथा छ विजेता। विजेता भनेको चाहिँ एउटा यस्तो कथा हो, एउटा नामर्द पुरुष श्रीमान चाहिँ र उसकी एकदमै सुन्दरी श्रीमती। पुरुष यति नामर्द छ, ऊ कहिले पनि श्रीमतीको अगाडि ठाडो नजरले आँखा जुधाएर बोल्न सक्दैन, ऊ कहिल्यै घरेलु सरसल्लाह गर्न सक्दैन। उनीहरूको एउटा छोरा छ, तर त्यो छोराको बारेमा पनि उसले केही गर्न सक्दैन। र उसले श्रीमतीसँग बस्ने, जाने, गफ गर्ने, रमाइलो कुरा गर्ने त उसले कल्पना मात्रै गर्छ, अगाडि गएर कहिल्यै गर्न सक्दैन। र उसले चाहिँ त्यो श्रीमतीसँग बोल्न नसक्नु अथवा अगाडि जान नसक्नु र श्रीमतीले उसलाई वास्ता नगर्नुको एउटै मात्रै कारण चाहिँ ऊ सुन्दर हुनु हो भन्ने बुझेर श्रीमतीको सुन्दरता चाहिँ उसले कुरूप बनाइदिने बारेमा सोध्छ। उसले श्रीमतीको मुखमा एसिड हालिदिने विचार गर्छ, तर त्यसले उसैलाई हानि गर्छ। अनि अन्तिममा श्रीमती आफै लडेर चोट लाग्छ, तर पनि ऊ कुरूप हुन नसकिसकेपछि उसको योजना पुरा हुन सकेन भनेर ऊ रुँदै रुँदै कथा सकिन्छ। त्यस्तै अर्को कथा छ अन्तिम वाक्य। अन्तिम वाक्य त एउटा यस्तो कथा हो, त्यो चाहिँ मैले अहिलेसम्म पढेका कथाहरूमै एउटा उत्कृष्ट हास्य, व्यङ्ग्य र मर्म दुवैले भरिएको कथा हो। पाठक यो पढ्दाखेरि सँगसँगै रुन्छ, रुँदा रुँदै हाँस्छ र लेखकको त्यो एउटा खुबी हो, पाठकलाई रुवाउनु र सँगसँगै हँसाउनु जस्ता कथाहरू भैरव अर्यालका मात्र छन्, थिए मैले पढेको। त्यहाँभन्दा अरू मैले यस्ता सँगै रुवाउने र रुँदा रुँदै हँसाउने कथाहरू पढेको छुइनँ। अनि त्यो चाहिँ एउटा यस्तो करतुतले भरिएको कथा हो। एउटा ससुराले चाहिँ आफ्नो बुहारीलाई छोरो विदेश गएको बेलामा कतिसम्म अपराध गर्न सक्छ, कति शोषण गर्न सक्छ, नारी पीडा, वेदना, दुर्व्यवहार र शोषणले भरिएको कथा हो। बाहिर देख्दा एउटा रूप पुरुषको, भित्र अर्को रूप र आफ्नो सकली रूप फेला पर्छ अथवा प्रष्ट हुन्छ भनेर डराएको ससुरो, उसको कारणले, उसको करतुतले गर्दा आत्महत्या गरेकी नातिनी, नातिनी बाँची भने यथार्थ खुल्छ भनेर नातिनीलाई नै मार्न तत्पर हजुरबाउको कथा हो यो। यो कथा पढ्दाखेरि, पढिसकेपछि त म 2-3 दिनसम्म यस्तो डिस्टर्ब भएँ कि यो कथा पढ्दा यस्तो लाग्छ कि त्यो बुहारीलाई कस्तो बाध्यता हो, कस्तो शोषण हो, उसलाई भएको शोषणले गर्दाखेरि किन उसले आत्महत्या गर्न सक्दिन भन्ने सोध्छ पाठकले। र त्यो कथामा अन्तिममा गएर त्यो ससुर नातिनीले चाहिँ यथार्थ नखोलिदिएपछि ससुरो खुसी भएको कथामा कुरामा गएर टुङ्गिन्छ। त्यस्तै गरेर अर्को कथा छ सन्तान। अहिले समय एउटा यसरी गुज्रिराखेको छ कि समाजमा छोराछोरीले बाबुआमाको इच्छा पुरा गर्न सकेका छैनन्, आशा पुरा गर्न सकेका छैनन् भने बाबुआमाले छोराछोरीको बाध्यता बुझ्न सकेका छैनन्। अनि त्यो बुझ्न नसकेको बाध्यता, त्यो बिचको पुस्तान्तरले गर्दाखेरि समाजमा एउटा ठुलो समस्या आइरहेको छ। बाबुआमा पनि पीडित छन्, छोराछोरी पनि पीडित छन्, एक अर्कालाई बुझ्न सकेका छैनन्, एकअर्काको बाध्यता। त्यसरी बाध्यता बुझ्न नसक्दा नसक्दै पनि आमा केही हदसम्म बाध्यता बुझ्न सक्छिन् अनि सन्तान फेरि असल भइदियो, राम्रो भइदियो भने बाउले आफ्ना सुपुत्र भनेर गर्व गर्ने, सन्तानलाई अलिकति बाध्यता भयो, बाउको अथवा समाजको आशा पुरा गर्न सकेन भनेदेखि आमाले जन्माएका कुपुत्र भन्ने चलनलाई चाहिँ एकदमै स्पष्ट रूपमा देखाइदिएका छन् कथाकारले। अनि त्यस्तै गरेर अर्को छ मुक्त। मुक्त भनेको एउटा अर्को एउटा नारी शोषणको कथा हो, नारी उत्पीडनको कथा हो, नारी दुर्व्यवहार र वेदनाको कथा हो। यसमा पुरुष यस्तो स्वार्थी छ, एउटा अप्ठ्यारो परिस्थितिमा रहेको नारीबाट उसले कसरी फाइदा लिन सक्छ, अनि नारी एउटा यस्तो अप्ठ्यारो परिस्थितिमा छ, उसले नचाहँदा नचाहँदै पनि बाध्य भएर अर्को नारीको शत्रु बन्नुपर्छ, सौता बन्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट पारेका छन् कथाकारले। यी सबै कथा पढिसक्दा यस्तो लाग्छ पाठकलाई, कथाकार चाहिँ पुरुष भएर पनि एउटा नारी हृदय, नारी समवेदना र नारीका कुना कुनामा पसेर नारीका मर्म बुझ्न सक्ने शक्ति भएका, क्षमता भएका कथाकार हुन्। उनका कथाकार सामान्य छैनन्। उनी स्थापित कथाकार मात्र नभएर उनी एउटा नारी हृदय बुझ्न सक्ने परिपक्व कथाकार हुन् भन्ने लाग्छ मलाई। उनी एउटा नारी हृदय मात्र होइन, नारीलाई एउटा न्याय गर्न सक्ने नारीवादी कथाकार हुन् र उनका हरेक कथाहरूमा नारी हृदयलाई चाहिँ यस्तो तरिकाले खोतलिएको छ, नारीका हृदयका कुना कुनामा पसेर एउटा नारीले दुःख पर्दा रिस उठ्दा कसरी व्यक्त गर्न सक्छ र एकदमै उसलाई अप्ठ्यारो पर्दाखेरि ऊ कसरी रुन सक्छ, आत्मचित्कार गर्न सक्छ भन्ने कुरालाई चाहिँ लेखकले एकदमै मिठो मार्मिक तरिकाले लेख्न सफल भएका छन्। उनका यी कथाहरू पढ्दा मलाई यस्तो लाग्छ कि मैले परिस्थितिले गर्दाखेरि मैले पढ्न ढिला गरिरहेको थिएँ, तर किन मैले छिटो पढिनछु, किन ती समस्याहरूलाई छोडेर मैले यो कथा पढिनछु भन्ने जस्तो चाहिँ मलाई अनुभूति भयो। यहाँहरूले पनि यो कथा सङ्ग्रह अनावरणलाई खोजेर पढ्नुभयो भने यहाँहरूले एउटा हास्य व्यङ्ग्यले भरिएका 11वटा कथाहरू पढ्न सक्नुहुनेछ। यी कथाहरू सँगसँगै रुन सक्नुहुनेछ, हाँस्न सक्नुहुनेछ र यी कथाहरूलाई चाहिँ एउटा कथाकारले कसरी बुन्न सफल भएका छन् भन्ने कुराहरूलाई पनि बुझ्न सक्नुहुनेछ। यति भन्दै आज म कथाकार विजय सापकोटालाई यो कथा सङ्ग्रहको सफलताको कामना गर्दै आउँदा कथा पनि यस्तै समवेदनाले भरिएका हरेक समाजका कुना कुनामा गएर हरेक सामाजिक नारी पुरुषहरूका हृदयभित्र पसेर कथा अरू पनि लेख्नको लागि शुभकामना दिँदै अनि कलम प्रकाशनलाई पनि शुभकामना दिँदै यस्ता राम्रा कथाहरू अथवा यस्ता राम्रा कृतिहरू प्रकाशन गरेकोमा अझ धेरै यस्तै कृतिहरू प्रकाशन हुन् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।